नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको प्रमुख निर्यातजन्य कृषि उत्पादनमध्ये चिया महत्त्वपूर्ण स्थानमा छ। तर विडम्बना, नेपाली चिया व्यवसायीले वर्षौंदेखि भारतीय बजारमा विभिन्न बहानामा अवरोध झेल्दै आएका छन्। चिया बिक्रीमा गुणस्तर प्रमाणपत्रको बहाना बनाएर भारतले फेरि समस्या सिर्जना गरेको छ। यो चिन्ताजनक विषय हो। भन्सार जाँच पूरा भई आयातकर्ताको गोदामसम्म पुगेको वस्तुमा पछि आएर अवरोध गर्नु व्यापारिक मर्यादा र पारदर्शिता विपरीत देखिन्छ। भारतीय चिया उत्पादकहरूले प्रतिस्पर्धात्मक दबावका कारण नेपाली चियामाथि प्रतिबन्ध लगाउन सरकारलाई दबाव दिने गरेको आरोप नयाँ होइन। यसले नेपाली उत्पादक र निर्यातकर्तालाई आर्थिक नोक्सानी मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा विश्वसनीयताको सङ्कट समेत निम्ति आएको छ। यसरी आउने समस्या व्यवसायीहरूको पहलबाट अस्थायी रूपमा समाधान हुँदै आएको छ। तर पटक पटक दोहोरिने यो समस्या निजी क्षेत्रको प्रयासले मात्र समाधान हुँदैन। नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त चिया परीक्षण प्रयोगशाला नहुनु पनि कमजोरीको विषय बनेको छ। सरकारले तत्काल गुणस्तर परीक्षण पूर्वाधार विकास गर्नुपर्छ र भारतीय पक्षसँग कूटनीतिक तथा व्यापारिक तहमा प्रभावकारी संवाद अघि बढाउनुपर्छ। उत्पादन हुने चियामध्ये 10% नेपालमै खपत हुन्छ भने 70% भारत र 20% तेस्रो मुलुक निर्यात हुन्छ। नेपालले चिया निर्यातका लागि भारत बाहेकको वैकल्पिक अन्तर्राष्ट्रिय बजार विस्तारमा पनि ध्यान दिन आवश्यक छ। नेपाली चियामाथि भइरहेको अवरोध केवल व्यवसायको समस्या होइन, यो राष्ट्रिय व्यापार र कृषि अर्थतन्त्रसँग जोडिएको विषय हो। त्यसैले यसको स्थायी समाधानका लागि सरकारको पहल अपरिहार्य छ। अब न्यूज 8 का हेडलाइन्स। कमजोर कार्य सम्पादन भएका 3 मन्त्री हटाउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह, स्वास्थ्य मन्त्री निशादेखि गीता र गौरी कुमारी पनि हिटलिस्टमा। प्रभावकारी कार्य सम्पादन नभए बालेन्द्रले एक्सन लिने। 5 दिने भारत भ्रमण सकेर फर्किए राजसभा सभापति रवि लामिछाने। रविलाई भारतले दिएको महत्वबारे तीव्र चासो, सीमा विवादबारे रविको मौनतामाथि प्रश्न।
उनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदम ढोल बजाएर हुँदैन।
दुर्गा प्रसाईको नागरिक बचाउ अभियान र धवल शमशेरबीच पार्टी नयाँ दल खोल्ने सहमति। 11 बुँदे सहमतिमा अटेन राजतन्त्रको मुद्दा, राष्ट्रवादी शक्ति बन्ने दावी। परीक्षाको मर्यादा उल्लङ्घन गरेको भन्दै नष्ट गरिएका विद्युतीय उपकरणबारे उठ्यो प्रश्न। पानीमा डुबाएर नष्ट गर्ने निर्णयमा गोपनीयताको पेचिलो सवाल, निर्णय कार्यान्वयन भन्दै राज्यका निकाय दङ्ग।
नष्ट गर्ने जुन काम गरेको छ, यो कुनै पनि हालतमा राम्रो मान्न सकिँदैन।
र फिफा विश्वकपमा उपाधिको खोजीमा ब्राजिल, 20 वर्षको उपाधि खडेरीलाई लक्ष्यमा पुर्याउने पनि दबावमा खेलाडी। नेमारदेखि अन्य स्टार खेलाडीको भरमा ब्राजिल मैदान उत्रिँदै। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले 3 जना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै हटाउने तयारी तीव्र पारेका छन्। सरकार नयाँ स्पिरिट अनुसार चल्नुपर्नेमा 3 मन्त्रीको कार्य सम्पादन उल्लेख्य सन्तोषजनक नरहेको भन्दै हटाउने सूचीमा परे पनि यो काम भने बजेट पारित भएपछि मात्रै हुने भनिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफैमा राखेका छन्। छाया मन्त्रीहरूले यी मन्त्रालय चलाएको चर्चा चलिरहेका बेला बालेन्द्र शाहको नजिकका व्यक्तिहरूले यस्ता मन्त्रालयको जिम्मेवारी लिएको बताइन्छ। यस्तोमा उनले थप 3 मन्त्रीलाई बजेट पारित भए पश्चात विदाई गर्ने गरी आन्तरिक तयारी तीव्र पारेको बताइन्छ। यस्तोमा बालेन्द्रको कमजोर कार्य सम्पादनको सूचीमा रहेका मन्त्रीहरू छन् निशा मेहता स्वास्थ्य मन्त्री, गौरी कुमारी यादव उद्योग मन्त्री, गीता चौधरी कृषि मन्त्री।
15 सदस्यीय क्याबिनेटमा 3 मन्त्रालय आफैले सम्हालेका बालेन्द्रले कार्य सम्पादनमा कमजोर भन्दै हटाउने तयारी गरेका मन्त्रीहरू भने 3 जना नै महिला र थारू मधेसी समुदायका छन्। यस्तोमा निशा मेहताले स्वास्थ्य मन्त्रीको पदीय गरिमा जोगाउन सकेको देखिन्न। स्वास्थ्य संस्थाहरूमा बिरामीको भिडदेखि स्वास्थ्य बीमा कार्यक्रम, सार्वजनिक स्वास्थ्यको वकालत जस्ता विषयमा उनले बलियो उपस्थिति जनाउन नसकेको बालेन्द्रको बुझाइ देखिन्छ। यता कृषि मन्त्री गीता चौधरीले पनि आफ्नो काम बलियो ढंगले गर्न नसकेको बताइन्छ। यही बेला रासायनिक मलको हाहाकार हुने अवस्था बनेको छ भने मन्त्रीको हैसियतमा उनले यसबारे पर्याप्त पहल गर्न सकेको देखिन्न। यता उद्योग मन्त्री बनाएर ल्याइएकी गौरी कुमारी यादव पनि सरकारको स्पिरिट समात्न नसकेको निष्कर्षमा बालेन्द्र शाह पुगेका छन्। प्रधानमन्त्रीको कार्यालयले मन्त्रीहरूको कार्य सम्पादन क्षमता र उनीहरूको निर्णय गर्न सक्ने क्षमतामाथि निगरानी गरिरहेको बताइन्छ, जसको मूल्याङ्कनको आधारमा कसलाई राख्ने र कसलाई हटाउने भन्ने निर्णय लिने गरी अघि बढ्ने बालेन्द्रको सोच रहेको बताइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारको नेतृत्व गरिरहेका उनलाई मन्त्री राख्ने वा नराख्ने भन्ने विषयमा स्वतन्त्रता दिइएको छ। राजसभा सभापति रवि लामिछानेले बालेन्द्रलाई धेरै चलाउन नहुने भन्ने मतका आधारमा नै खुला छाडेका छन्, जसका कारण बालेन्द्रले मन्त्रीको हकमा सहजै तजबिजीको आधारमा निर्णय लिन सक्ने भएका कारण कार्य सम्पादनमा चित्त बोझ्दो स्थिति बनाउन नसक्ने मन्त्रीहरू हट्ने देखिन्छ। तर के प्रधानमन्त्री बालेन्द्रले यी मन्त्रीलाई स्पष्ट आधार कारण दिई कार्य सम्पादनको आधारमा हटाएर क्षमताको खोजी गर्लान्, सुशासन र सुधारको काम आफ्नै क्याबिनेटबाट अघि बढाउलान्? यस्ता प्रश्नहरू भने देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रासपा सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। विमानस्थलमा उनले भ्रमण उपलब्धिमूलक भएको बताउँदै सीमा विवाद कूटनीतिक विषय भएको र ढोल बजाएर समाधान नहुने प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी समक्ष संक्षिप्त प्रतिक्रिया दिएका उनले भेटघाट र राजनीतिक उद्देश्यबारे पनि प्रश्न पारेका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भ्रमणलाई उपलब्धिमूलक भएको बताएका छन्। पत्रकारहरूले सोधेका विभिन्न प्रश्नहरूको जवाफ दिँदै उनले भ्रमणको उद्देश्य, भेटघाट र आगामी राजनीतिक योजनाबारे प्रश्न पारे। उनले भ्रमणको मुख्य उद्देश्य सम्बन्ध विस्तार र विभिन्न पक्षसँग छलफल रहेको बताए।
त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ।
सञ्चारकर्मीको प्रश्नमा उनले भारतीय पक्षहरूसँग पारदर्शी ढंगले भेट गरेको बताए। उनले राजनीतिक तथा व्यावसायिक क्षेत्रका प्रतिनिधिसँग शिष्टाचार भेट भएको उल्लेख गरे। भ्रमणबाट आपसी समझदारी र सहकार्यको वातावरण बनेको उनले दावी गरेका छन्। सीमा विवादको बारेमा सोधिएको प्रश्नमा कूटनीतिक विषय भएको र ढोल बजाएर समाधान नहुने रविको तर्क छ।
कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैनन्। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
भारत भ्रमण लगत्तै उनले प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ नि भन्ने प्रश्नको समेत सामना गरे। यस्तै उनले चुनाव अघि जे प्रतिबद्धता थियो त्यसमा आफू अडिग रहेको जवाफ दिए। विभिन्न आरोप तथा राजनीतिक टिक्का टिप्पणीबारे प्रश्नमा उनले कानूनी प्रक्रिया र पारदर्शितामा विश्वास राख्ने प्रतिक्रिया दिएका छन्। उनले भारत भ्रमणलाई व्यक्तिगत र राजनीतिक दुवै दृष्टिले उपयोगी अनुभव भएको पनि दोहोर्याए। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टी भाजपाका अध्यक्षलाई नेपाल भ्रमणको निम्तो दिएको पनि बताए।
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ।
सञ्चारकर्मीहरूसँग उनले छोटो प्रश्न उत्तर गर्दै समसामयिक राजनीतिक विषयमा धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण पूरा गरी फर्किएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि रासपा भाजपा सहकार्यको संकेत देखिएको छ। भ्रमणले रविको राजनीतिक हैसियत बलियो बनाउने भए पनि सीमा विवादमा मौन रहेको भन्दै प्रश्न उठेको छ। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। भारतको सत्तारूढ दल भाजपाको मैत्रीपूर्ण निमन्त्रणामा जेठ 18 गते भारत भ्रमणमा गएका उनी शुक्रबार स्वदेश फर्किएका हुन्। यो भ्रमणको क्रममा रविले भारतको सत्तारूढ दल भाजपा केन्द्रीय अध्यक्ष नितिन नवीन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका छन्। रविलाई भाजपाले आफ्नै पार्टी कार्यालयमा उच्च प्राथमिकता दिँदै प्रधानमन्त्री तहकै सम्मान गरेको देखिन्छ। रविले पार्टी पार्टी र दुई देशबीचको सम्बन्ध सुदृढ तथा सहकार्यका लागि राखेको प्रस्तावलाई समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरेका छन्। भेटवार्तापछि मोदीले फेसबुकमा स्ट्याटस लेखेर रविको प्रस्ताव सकारात्मक रहेको भन्दै रासपासँग सहकार्य गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। रविको भारत भ्रमण र रासपाको शक्ति सन्तुलन। भारत भ्रमणले रविलाई राजनीतिक प्रेरणा मिलेको छ। रवि नेपालको राजनीतिमा छोटो समयमा राम्रो उचाइ प्राप्त गरेका नेता हुन्। रवि पहिलोपटक 2079 को निर्वाचनमा सामेल भएर उपप्रधान सहित गृहमन्त्री बनेका थिए, तर त्यसपछि उनी सधैँ विवाद र मुद्दामा रुमल्लिए। रविलाई सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा कारागार चलान गरियो। तर जेनजी आन्दोलनपछि केही हदसम्म राहत पाएका उनले फागुन 21 को निर्वाचनपछि भने पार्टीलाई झण्डै 2/3 शक्तिशाली बनाएर ठूलो सफलता प्राप्त गरे। यद्यपि रवि आफ्नै दलको एकल सरकार रहँदा पनि प्रधानमन्त्री बालेन शाहको कारण छायामा परेका छन्। मन्त्री छनौट तथा सरकारी निर्णयमा समेत बालेन शाहको एकलौटी चल्दा रवि किनारामा पुगेको चर्चा हुने गरेका छन्। वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह पार्टीको बैठकमा समेत नियमित रूपमा उपस्थित नहुँदा रवि पार्टीमा कमजोर हुँदै गएको प्रश्न थियो। तर रविको भारत भ्रमण आम रूपमा अनुमान गरिएको भन्दा सफल र अर्थपूर्ण बन्दा उनलाई राजनीतिक रूपमा उत्प्रेरणा मिलेको छ, जसले आगामी दिनमा रासपाभित्र शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने देखिन्छ। रविको भ्रमणपछि बालेन नेतृत्वको सरकारलाई कस्तो प्रभाव पर्ला? विगतका नेताहरूको भारत भ्रमण नेपालको सत्ता परिवर्तन वा ठूलै राजनीतिक उथलपुथलसँग जोडिँदै आएको छ। तर रवि लामिछानेले भने यो पटक आफ्नो भारत भ्रमण व्यक्तिगत स्वार्थभन्दा माथि रहेको टिप्पणी गरेका छन्। सार्वजनिक मञ्चमै रविले आफू राजनीतिक ढोका खोल्न नभई समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको टिप्पणी गरेका छन्।
नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैन, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ।
यो आधारले भारत भ्रमणपछि रवि लामिछाने सरकारमा पनि हस्तक्षेपकारी बन्ने तथा उनले बालेनलाई प्रधानमन्त्रीबाट विस्थापित गर्न सक्ने भन्ने कतिपयको विश्लेषण मेल खाँदैन। निर्वाचन अगावै रविले पार्टी हाँक्ने र बालेनले सरकार सञ्चालन गर्ने भन्ने सम्झौतामा दुवै अडिग रहँदा सरकारको नेतृत्व तत्काल परिवर्तन हुने सम्भावना छैन, जुन कारणले हाललाई बालेन सरकारमाथि ठूलो प्रभाव पर्ने खतरा देखिँदैन। समग्रमा रविको भारत भ्रमण सफल नै भएको देखिन्छ। यद्यपि उनको भ्रमणमा नेपालको अतिक्रमित भूमि लिपुलेख, कालापानी तथा अन्य सीमा विवादको सम्बन्धमा ठोस छलफल हुन नसक्दा रविको भारत भ्रमणको औचित्यमा पनि केही प्रश्न उठेका छन्। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दङबाको रिपोर्ट। नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई र राप्रपा छोडेका धवल शमशेर जबराले पार्टी निर्माणको सहमति गरेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य भनेका उनीहरूले राजसंस्था पुनर्स्थापनाको पक्षमा भने कतै उल्लेख गरेको देखिन्न। एक रिपोर्ट।
राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनैतिक शक्ति निर्माण गर्ने भन्दै दुर्गा प्रसाई र धवल शमशेर जबराले सहमति गरेका छन्। राप्रपा महामन्त्रीबाट परित्याग गरेका शमशेरले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भएका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यालय जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका उनीहरूले के भने त? नम्बर 1, नेपालको भूभाग भूगोलको गर्भमा रहेको किराँत बौद्धिक सहितको सनातन हिन्दू अधिराज्य। नम्बर 2, राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्योपदेशमा आधारित राष्ट्रवादी दर्शन। नम्बर 3, राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी सङ्घीयता। नम्बर 4, एकपटकको नेपाली सधैँको नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था। नम्बर 5, लघुवित्त सहकारी बैङ्क र मिटर ब्याजबाट कालो सूचीमा पारिएका भूमिविहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान। नम्बर 6, असंलग्न परराष्ट्रिय नीति। नम्बर 7, सुशासन भ्रष्टाचार मुक्त समाज। नम्बर 8, स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र। नम्बर 9, विचार र सिद्धान्त मिल्ने अन्य राजनैतिक दल, अभियान सङ्गठन र व्यक्तिहरूलाई साथ लिएर नयाँ राजनैतिक पार्टी घोषणा। नम्बर 10, नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा तथा महिला सहभागिता। नम्बर 11, नेपाली नागरिकको गर्भबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। 11 बुँदे सहमति गरेका उनीहरूले राजसंस्थाको बारेमा भने कतै उल्लेख गरेका छैनन्। भौगोलिक अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यगत निरन्तरता सहित राष्ट्रवादी शक्ति निर्माण गर्ने भनेका प्रसाई र धवलले राष्ट्रवादी राष्ट्रिय शक्तिको आवश्यकता महसुस भएको दावी गरेका छन्। एकता घोषणापछि के भने? पार्टी निर्माण गर्ने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका दुर्गा प्रसाई र धवल शमशेर जबराले राष्ट्र निर्माणको पक्षमा उभिन नयाँ पार्टी निर्माण गर्नु परेको दावी गरेका छन्। नागरिक बचाउ अभियानलाई पार्टीमा रूपान्तरण गर्दै प्रसाई पनि अब राजनीतिको मूलधारमा फर्किएका छन्। एमालेको केन्द्रीय सदस्यबाट कारबाही भोगेका उनी हिन्दू धर्मसहितको राजतन्त्रको पक्षमा वकालत गर्ने गरेका छन्। यद्यपि एकता सम्झौताको 11 बुँदामा भने राजसंस्थाबारे कतै उल्लेख गरेको देखिन्न। राजेन्द्र लिङ्गदेनले पोखे भडास। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने आक्रोश पोखेका छन्। पार्टीमा रहन अन्तिम समयसम्म पनि आह्वान गरेका लिङ्गदेनले धवलले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने थाहा पाएपछि भने उनले छाडेर जाँदैमा केही फरक नपर्ने भनेका हुन्। यता उनी राप्रपाभित्रै पनि ठूलो दबावमा देखिन्छन्। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पनि लिङ्गदेनको नेतृत्वमा अब महाधिवेशनमा जान नसकिने भन्दै राप्रपामा नयाँ नेतृत्व आउने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। कमल थापाले राप्रपा फुटाएर गएको लामो समयपछि एकतामा आए पनि धवलले पुनः विद्रोह गर्दै राप्रपा फुटाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बबई सिँचाइ आयोजनाले नहर निर्माणको कामलाई तीव्रता दिएको छ। बर्दियाको गुलरिया नगरपालिकाको कृषि योग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले नहर निर्माण कार्यलाई तीव्रता दिएको हो। नहर निर्माणपछि गुलरियामा कृषि पेसामा आबद्ध स्थानीयलाई राहत मिल्नेछ। एक रिपोर्ट।
बर्दियाको गुलरिया नगरपालिकाको साबिक खैरापुर, गुलरिया, मथुरा, हरिद्वार क्षेत्रमा यति बेला नहर निर्माणको काम तीव्र भएको छ। बबई सिंचाई आयोजनाले बर्दियाको बाँसगढी नगरपालिका, बारबर्दिया नगरपालिका, मधुबन नगरपालिका र बढैयाताल गाउँपालिकामा यसअघि नै नहर निर्माण गरिसकेको भए पनि गत वर्षदेखि गुलरिया नगरपालिका अन्तर्गतको 7000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण कार्यले तीव्रता पाएको हो। बबई सिंचाई आयोजनाले पहिलो चरणमा 4 किलोमिटर मूल नहर र 11 किलोमिटर शाखा नहर निर्माण गर्न गत वर्ष नै ठेक्का सम्झौता गरेको थियो। सिंचाई आयोजनाले गत वर्ष गरेको ठेक्का बमोजिम नै निर्माण कार्य सुरु गरेकाले मिति अगावै नहर निर्माणको काम सकिनेमा स्थानीय ढुक्क छन्।
राम्रो हुन्छ। अब बाटो पनि बनिगयो अनि के भन्छन् पानी पनि पाइन्छ। नहर आयो भने पानी पनि राम्रो हुन्छ, खेतीपाती राम्रो हुन्छ, जे लगाए पनि हुन्छ। अनि खेतमा आउने बाटो थिएन, अब दुइटैतिर बाटो भइगयो, मान्छेहरूको राम्रो भइगयो।
यो बर्दिया जिल्लाको हाम्रो खैरापुर क्षेत्र लगायत अब बर्दिया जिल्ला, समग्र बर्दिया जिल्लै पनि अब अन्यको हकमा भन्ने भने यो सिँचाइ नभएको ठाउँमा सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने राज्यले जस्तो हाम्रो अनुभव हुन्थ्यो किसानहरूको, होइन। अब समयमा चाहिँ पानी नपर्दाखेरि हामीले चाहे अनुसारको खेती उत्पादन नपाउने, अन्नबाली चाहिँ होइन, अन्नबालीहरू चाहिँ भित्र्याउन नपाउने समस्या थियो। अब अहिले नहर आएको छ, पक्कै पनि यो नहरले हामी किसानहरूलाई एकदमै हरियाली खुसी दिन्छ भन्ने चाहिँ मैले महसुस गरेको।
बबई सिंचाई आयोजनाले पूर्व नहरतर्फ र पश्चिम नहरतर्फ काम गरिरहेको छ। पूर्वी नहरतर्फ बाँसगढी नगरपालिका, बडैयाताल गाउँपालिका र गुलरिया नगरपालिकाको वडा नम्बर 11 र 12 पर्दछ भने पश्चिम नहरतर्फ ठाकुरबाबा नगरपालिका, बारबर्दिया नगरपालिका, मधुबन नगरपालिका र गुलरिया नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 र 10 पर्दछ। नहर निर्माणको काम सम्पन्न भएपछि वर्षातको पानी र मोटर लगाउने समस्याबाट कृषकले छुटकारा पाउनेछन्।
बारिस कतिखेर आउँछ, यो त बारिस हो, सबभन्दा बढी बर्खामा हो। अहिले चाहिँ त्यो बारिस भएको छैन, किसानहरू समस्यामा छन्। त्यसले गर्दा चाहिँ यो नहर बनेछ। नहरमा पानी आइदियो भने पानी त अब बनिसकेछ, आउँछ। त नहरले एकदम सुविधा भएको छ, किनभने अब टेममा पानी आइदिनु पर्यो, तर किसानलाई एकदम फाइदा छ। अनि फेरि चाहिँ अब अहिले चाहिँ मकै लगाएका छन्, त्यसपछि मास लगाउँछन्, टेम टेममा 3-3 6-6 महिनामा किसानलाई एकदम फाइदा छ।
विक्रमसम्म 2024 सालदेखि अध्ययन थालिएको बबई सिंचाई आयोजनाले बबई नदीको पश्चिमतर्फ 15,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले विक्रम सम्वत 2035 सालमा सो क्षेत्रको सम्भाव्यता अध्ययन सम्पन्न गरेको थियो। अन्तर्राष्ट्रिय विकास संस्थाको सहयोगमा प्रथम चरणको 2038 सालदेखि 2040 सालसम्मको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सम्पन्न भएको र सो डिजाइनमा बबई नदीमा साइफन निर्माण गरी पश्चिमतर्फ सिंचाई प्रणालीको विकास गर्ने प्रस्ताव गरिएको थियो। बबई नदीको पश्चिमतर्फ साइफन निर्माण पश्चात अहिले करिब 25 किलोमिटर मूल नहरबाट परम्परागत कुलोहरूमा पानी उपलब्ध गराइएको छ। मूल नहरबाट परम्परागत कुलोहरूमा पानी लगेर करिब 8,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। अब बाँकी गुलरिया नगरपालिका अन्तर्गत पर्ने 7,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउन नहर निर्माणको कामलाई प्राथमिकतामा राखेर काम गरिरहेको बबई सिंचाई आयोजनाले जनाएको छ।
नगरपालिकाभित्र हाम्रो पश्चिम नहर प्रणाली अन्तर्गतको 28 किलोमिटरदेखि 41 किलोमिटरसम्म काम मूल नहरको काम अहिले सञ्चालनमा छ र मूल नहरको काम सम्पन्न भइसकेपछि अहिले हालसालै हामीले नयाँ आर्थिक वर्षको लागि यो स्रोत सहमति प्राप्त भएपछि त्यसका शाखा नहरहरूको पनि टेन्डर निकालेर त्यसबाट हाम्रो त्यो शाखा नहरको काम सिद्धिसकेपछि करिब थप 7000 भन्दा बढी हेक्टरमा चाहिँ हाम्रो थप सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य हामीले लिएका छौँ।
नहर निर्माण पश्चात गुलरियामा बबई सिंचाई आयोजनाको पानी पुगेका कृषकहरूको उत्पादनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
आर्थिक वर्ष 2083-84 को बजेटमा तलब तथा सुविधा वृद्धि नगरिएको भन्दै विद्यालय कर्मचारी र इसिडी शिक्षकहरूले डिजिटल आन्दोलन सुरु गरेका छन्। उनीहरूले कालोपट्टि बाँध्ने, काम बहिष्कार गर्ने तथा माग सम्बोधन नभई काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिँदै समान तलब, स्थायित्व र सामाजिक सुरक्षा माग गरेका छन्। एक रिपोर्ट।
कार्यक्रम after SEE।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career. Reliance International Academy, Chabahil, admission open for grade 11, Science and Management. Bhanubhakta Memorial College, Panipokhari, admission open for class 11, Science, Management, Hotel Management and Computer Science.
Ambition Academy Mid Baneshwar Kathmandu announces admission open for class 11 Science, Management and Humanities.
आर्थिक वर्ष 2083-84 को बजेटपछि सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास इसिडी शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। सरकारले राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको तलब तथा भत्ता बढाए पनि विद्यालय कर्मचारी र इसिडी शिक्षकको माग बेवास्ता गरेको उनीहरूको गुनासो छ। संयुक्त विद्यालय कर्मचारी संघर्ष समिति र नेपाल बाल विकास शिक्षक केन्द्रीय संघर्ष समितिले डिजिटल आन्दोलन समेत सुरु गरेका छन्। उनीहरूले सांसद, अर्थमन्त्री र शिक्षा मन्त्रीलाई इमेल तथा एसएमएस मार्फत माग प्रस्तुत गरिरहेका छन्। देशभर करिब 30,000 विद्यालय सहयोगी, 7,000 भन्दा बढी लेखापाल तथा सहायक कर्मचारी र 36,000 भन्दा बढी बाल विकास शिक्षक कार्यरत रहेका छन्। न्यून पारिश्रमिक र तलब वृद्धि नीतिमा विभेद भएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्।
हुन्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ। अब ठुला कर्मचारीहरूलाई चाहिँ महँगी बढ्ने, हामी सानो सानो कक्षामा पढाउनेलाई चाहिँ महँगी नबढ्ने हो कि के हो?
उनीहरूलाई पनि अरू कर्मचारी सरह व्यवहार गर्नु पर्यो। अब अरू सबैको तलब बढ्दै गर्दै 21% बढ्यो भन्ने कुरा आइरहेछ, तर विद्यालय कर्मचारी सिटीको कुरा केही पनि आएको छैन।
हामी जस्तोलाई चाहिँ किन देख्नुहुन्न सरकारले? हामी बिहानदेखि ढोका खोलेदेखिको बेलुका ढोका खोलेर बन्द गरेर जाने हामी सानो कर्मचारीहरूलाई चाहिँ नदेख्ने, एकैचोटि आकाशको मान्छेलाई चाहिँ देख्ने तपाईँहरू सरकार। हामी चाहिँ कुन ठाउँमा गएर चाहिँ कसलाई चाहिँ गएर चाहिँ भन्ने त, कि भने हामीलाई बाटो देखाउन हामी गएर भन्छौँ, कि भने हामीलाई चाहिँ सरकारी कर्मचारी भनेरै नाम नदिनु।
विद्यालय सहयोगीले मासिक करिब 10,000, लेखापालले 15,000 र इसिडी शिक्षकले न्यूनतम 10,000 रुपियाँ पारिश्रमिक पाउँदै आएका छन्।
शिक्षकहरूको तलब वृद्धि भए पनि विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले श्रेणीविहीन प्रथम तह, नायक सुब्बा सरह तलब, दरबन्दी स्थायित्व, सामाजिक सुरक्षा, स्वास्थ्य बीमा तथा अवकाश सुविधाको माग गर्दै आन्दोलन गरिरहेका छन्। जेठ 28 गतेदेखि कर्मचारीहरूले कालो पट्टी बाँधेर काम गर्ने र असार 5 गते 1 घण्टा काम बहिष्कार गर्ने कार्यक्रम तय गरिएको छ। परिषदले माग व्यवस्था भए दोस्रो चरणमा काठमाडौँ केन्द्रित कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
विश्व वातावरण दिवसको अवसरमा वर्ल्ड भिजन इन्टरनेसनल नेपालको नेतृत्वमा देशभरका करिब 80,000 बालबालिकाले एक बालबालिका एक बिरुवा अभियान अन्तर्गत वृक्षारोपण गरेका छन्। 17 जिल्लाका 46 स्थानीय तहमा सञ्चालन गरिएको अभियानले वातावरण संरक्षण र हरित भविष्य निर्माणमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
विश्व वातावरण दिवसको अवसरमा शुक्रबार वर्ल्ड भिजन इन्टरनेसनल नेपाल WVI को नेतृत्वमा देशभरका करिब 80,000 बालबालिकाले एक बालबालिका एक बिरुवा राष्ट्रिय अभियान अन्तर्गत वृक्षारोपण गरेका छन्। 17 जिल्लाका 46 स्थानीय तहमा सञ्चालन गरिएको अभियानमा विद्यालय, समुदाय, वडा कार्यालय तथा घर आँगनमा हजारौं बिरुवा रोपिएका छन्। वातावरण संरक्षण तथा दिगो जीविकोपार्जनलाई प्रवर्धन गर्ने उद्देश्यले आँप, लिची, अम्बा, सुन्तला लगायत स्थानीय हावापानी सुहाउँदा विभिन्न प्रजातिका बिरुवा रोपिएको WVI नेपालले जनाएको छ।
हजुर नमस्ते, म उमा मगर, वर्ल्ड भिजन इन्टरनेसनल नेपालमा एक्सटर्नल इन्गेजमेन्ट एन्ड स्ट्राटेजी डिरेक्टरको रूपमा काम गरिरहेको छु। आज हामी यहाँ वृक्षारोपण समारोहमा छौँ र आजको दिन चाहिँ विशेष गरी हामी वर्ल्ड भिजनले नेपालभरि नै 80,000 बोट बिरुवा रोपिरहेको छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो बालबालिका जो हामी रेजिस्टर्ड चिल्ड्रेन भन्छौँ, उहाँहरू मार्फत चाहिँ उहाँहरूलाई हामीले यो अभियानमा हामी सामेल भइरहेको छौँ र नेपालमा अहिले 17वटा जिल्लामा 3वटा प्रदेशमा विशेष भइरहेको छ, 7वटा प्रदेशमा भइरहेको छ।
सक्रिय सहभागिता रहेको थियो। कार्यक्रम सफल बनाउन 27 साझेदार संस्था, स्थानीय सरकार, सामुदायिक वन समूह तथा परिवारहरूको सहकार्य रहेको बताइएको छ। WVI नेपालका सहनिर्देशक प्रकाश तिवारीले अभियानले बालबालिकामा वातावरणीय सचेतना र जिम्मेवारीको सम्भावना विकास गरेको बताए।
वातावरण दिवसको दिनमा मात्र हामीले बोट बिरुवालाई हेरचाह गरेर रोप्ने होइन कि यो चाहिँ हामीले वर्षौँ वर्षौँसम्म नै 365 दिनै हामीले यसलाई स्याहार सम्हार गरेर चाहिँ रोप्नुपर्छ। आज रोप्यो, भोलि यसलाई पानी नदिकन हामी हिँड्यौँ भने चाहिँ यो मर्छ। त्यही भएर यसलाई हामीले बचाउनुपर्छ र एक दिन मात्रै वातावरण दिवस होइन कि 365 दिनै वातावरण दिवस जस्तै गरेर हामीले यो दिनहरू मनाउनुपर्छ।
राष्ट्रिय निर्देशक रोजलिन हन्सन ग्याब्रिएलले बालबालिकाको नेतृत्वमा भएको यो पहल हरित भविष्य निर्माणतर्फको महत्त्वपूर्ण कदम भएको उल्लेख गरिन्।
आज वर्ल्ड भिजन इन्टरनेसनल नेपाल लगायत अन्य सङ्घ संस्थासहित हामीले गरेको यो अभियानमा करिब 80,000 बालबालिका, 80,000 बिरुवा चाहिँ रोप्ने कार्यक्रम देशभर भइरहेको छ।
अभियान अन्तर्गत रोपिएका बिरुवाको संरक्षणका लागि नियमित अनुगमन र प्राङ्गारिक मलको प्रयोगलाई पनि प्राथमिकता दिइएको छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
माध्यमिक शिक्षा परीक्षा एसईई को मर्यादा कायम राख्ने नाममा सिराहामा परीक्षार्थीहरूबाट जफत गरिएका करिब 500 थान मोबाइल फोन र स्मार्ट वाच पानीमा डुबाएर नष्ट गरिएको छ। यसको पक्ष र विपक्षमा तीव्र बहस सुरु भएको छ। जिल्ला परीक्षा समन्वय समिति सिराहाले बिहिबार जिल्ला प्रहरी कार्यालय सिराहाको प्राङ्गणमा विशेष कार्यक्रम आयोजना गरी करिब 1 करोड रुपैयाँ भन्दा बढी मूल्यका मोबाइल तथा स्मार्ट वाच नष्ट गरेको हो। एक रिपोर्ट।
स्थानीय तहका जनप्रतिनिधि, शिक्षा क्षेत्रका पदाधिकारी, सुरक्षा निकायका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको उपस्थितिमा गरिएको उक्त कार्यमा 7 थान आइफोन, 489 थान एन्ड्रोइड मोबाइल र 5 थान स्मार्टवाच नष्ट गरिएको छ। जफत गरिएका उपकरणहरूको अनुमानित बजार मूल्य 1 करोड रुपियाँ भन्दा बढी रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक सुनिल चौरासियाले मोबाइल नष्ट गर्ने निर्णय प्रहरीको नभई जिल्ला परीक्षा समन्वय समितिको सामूहिक निर्णय भएको स्पष्ट पारे।
दुइटै एसई र एस प्लस टू दुइटै गरेर 496 थान मोबाइल अनि 5 थान त्यो स्मार्ट वाच दुइटै गरेर नष्ट गरेको छ। अब यसमा नष्ट गर्नलाई अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँ निर्णय पनि छ, त्यसको आधारमा अनि यहाँ जिल्ला परीक्षा समन्वय समितिको निर्णय छ, दुई तिनचोटिको पटक पटकको निर्णय पनि छ, एसएलसीको र पनि एसईको र प्लस टूको दुइटैको। त्यही निर्णयको आधारमा हाम्रो एउटा सरहरूले नै त्यो निर्णय कार्यान्वयन गर्नको लागि एउटा उपसमिति गठन गर्नुभयो हाम्रो, त्यही उपसमितिले त्यही निर्णयहरू कार्यान्वयन गरेको छ।
जिल्ला परीक्षा समन्वय समितिको निर्णय अनुसार जफत गरिएका अधिकांश मोबाइल फोनलाई पानी भरिएको ड्रममा 24 घण्टासम्म डुबाएर नष्ट गरिएको थियो। पानी प्रतिरोधी वाटरप्रुफ सेटहरूलाई भने फुटाएर पानीमा हालिएको थियो। उपकरण व्यवस्थापनका लागि शिक्षा विकास तथा समन्वय इकाइ सिराहाका शाखा अधिकृत राजदेव यादवको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा राष्ट्रिय अनुसन्धान कार्यालयका प्रतिनिधि सम्मिलित 5 सदस्यीय उपसमिति गठन गरिएको थियो। उपसमितिका संयोजक यादवले कुनै पनि उपकरण पुनः प्रयोग हुन नसक्ने गरी प्राविधिक रूपमा नष्ट गरिएको दावी गरे।
हजुर, 24 घन्टा यसलाई पानीमा राख्नुपर्छ। अनि आइफोनलाई चाहिँ फुटाएरै हो, किनभने त्यो पानीमा त्यो डिस्पोजल नभएपछि अब त्यसलाई हामी फुटाएरै अब यसमा चाहिँ हाल्ने, अनि त्यसपछि त्यसलाई चाहिँ बोरामा चाहिँ फेरि राखेर त्यसपछि फेरि मुसुल्का उठाएर त्यसपछि फेरि चाहिँ स्टोरमा हामीले।
मध्य प्रदेशकी तत्कालीन शिक्षा मन्त्री रानी शर्मा तिवारीले एसईई परीक्षामा मोबाइल वा विद्युतीय उपकरण प्रयोग गरेको पाइएमा जफत गरी नष्ट गरिने सार्वजनिक घोषणा गरेकी थिइन्। सोही निर्देशन तथा परीक्षा सञ्चालन निर्देशिका उल्लङ्घन भएको निष्कर्षसहित जिल्ला परीक्षा समन्वय समितिले मोबाइल नष्ट गर्ने निर्णय गरेको जनाइएको छ। मोबाइल नष्ट गरिएको भिडियो सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया आउन थालेका छन्। धेरै प्रयोगकर्ताले लाखौं रुपैयाँ मूल्यका उपकरण नष्ट गर्नुको सट्टा जरिवाना तिराएर सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्ने वा सरकारी प्रक्रिया पूरा गरी लिलाम गरेर प्राप्त रकम शिक्षा क्षेत्रको सुधारमा खर्च गर्नुपर्ने सुझाव दिएका छन्।
जसरी यो मोबाइल डिभाइसहरू फोर्ने र नष्ट गर्ने जुन काम गरेको छ, यो कुनै पनि हालतमा राम्रो मान्न सकिँदैन। आजको युग भनेको प्राविधिक युग हो र प्राविधिक युगमा मोबाइल एउटा फोन गर्ने, कुरा गर्ने मात्रै साधन होइन कि यो मानवको प्रत्यक्ष जीवनसँग जोडिएको अनेकौं विषयवस्तुहरू यससँग हुन्छन् भने त्यो मोबाइल डिभाइसमा व्यक्तिगत डाटाहरूदेखि लिएर अनेकौं कुराहरू सुरक्षित राखिएको हुन्छ। त्यो अवस्थामा त्यो डिभाइसहरूलाई लिलामी प्रक्रियामा लगेर तपाईँको चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइरहेको छ।
एसईको निष्पक्षता र अनुशासन कायम राख्न कडा कदम आवश्यक रहेकोमा अधिकांश सरकारवालाहरू सहमत देखिए पनि 1 करोड रुपैयाँ भन्दा बढी मूल्यका उपकरण नष्ट गर्नु उचित थियो वा थिएन भन्ने विषयमा बहस चर्किएको छ। एकातिर परीक्षा प्रणालीमा प्रविधिको दुरुपयोग रोक्न कडा सन्देश गएको तर्क गरिँदैछ भने अर्कोतर्फ राज्यले वैकल्पिक कानुनी उपाय अपनाउन सक्ने अवस्थामा सार्वजनिक सम्पत्ति सरहको निजी सम्पत्ति नष्ट गर्नु कति न्यायोचित हो भन्ने प्रश्न उठिरहेको छ। सिराहामा गरिएको यो निर्णयले परीक्षा व्यवस्थापन, कानुनी अधिकार, व्यक्तिगत सम्पत्तिको संरक्षण र डिजिटल गोपनीयता जस्ता विषयलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप सन् 2026 आउन अब 6 दिन मात्र बाँकी छ। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा जुन 11बाट प्रतियोगिता सुरु हुँदैछ। विश्वकप खेल्ने 48 राष्ट्रले अन्तिम तयारी गरिरहेका छन्। उपाधिमा सबै टोलीको नजर हुँदा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले आज 5 पटकको विश्वविजेता ब्राजिलको टोलीबारे जानकारी दिँदैछन्। यो विशेष रिपोर्ट हेरौँ।
विश्व फुटबलको सबैभन्दा सफल टोली हो ब्राजिल। यो राष्ट्रले 5 पटक फिफा विश्वकपको उपाधि उचाल्दै इतिहास रचेको छ। पेले, रोनाल्डो, काका, रिवाल्डो र रोनाल्डिनोको लेगेसी बोकेको ब्राजिल 24 वर्ष यता भने उपाधि विहीन छ। पछिल्लो पटक सन् 2002 को विश्वकपमा ट्रफी उचालेको थियो। दुई दशक बढीको उपाधि भोग मेटाउन ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले 26 सदस्यीय तुफानी टोलीका साथ अमेरिका पुगिसकेका छन्। उनी र ब्राजिलको एउटै लक्ष्य हुनेछ फिफा विश्वकप सन् 2026 को ट्रफी। सुरुमा ब्राजिलको टोली कस्तो छ चर्चा गरौँ। गोलरक्षक एलिसन ब्रेकर, एडरसन र बेब्रटन, डिफेन्डर मार्कोनिस, कप्तान Alex Sandro, Bremer, Danilo Luiz, Douglas Santos, Gabriel Magalhaes, Roger Ibanez, Leo Pereira र Wesley. Midfielder Casemiro, Fabinho, Lucas Paqueta, Bruno Guimaraes र Danilo Santos. Forward Neymar Junior, Raphinha, Vinicius Junior, Endrick, Gabriel Martinelli, Igor Thiago, Luiz Henrique, Matheus Cunha र रोयान। विश्वकपमा ब्राजिलको समूह चरणका खेलहरू। ब्राजिलको पहिलो खेल मोरक्को विरुद्ध, मिति 2083 जेठ 32 गते, समय बिहान 3:45 बजे, स्थान न्युयोर्क न्युजर्सी स्टेडियम। ब्राजिलको दोस्रो खेल हाइटी विरुद्ध, मिति 2083 असार 6 गते, समय बिहान 6:15 बजे, स्थान फिलाडेल्फिया स्टेडियम। ब्राजिलको तेस्रो खेल स्कटल्यान्ड विरुद्ध, मिति 2083 असार 11 गते, समय बिहान 3:45 बजे, स्थान मियामी स्टेडियम, फ्लोरिडा। ब्राजिलको बलियो पक्ष के? स्टार र अनुभवी खेलाडी। ब्राजिलका लागि उपाधि खडेरी तोड्न यो उत्तम समय हो, किनकि ब्राजिलको टोली अनुभवी र युवा खेलाडीले पूर्ण छ। अधिकांश खेलाडी विश्वभरिका उत्कृष्ट क्लबमा खेल्छन्। उनीहरूको क्षमता र कौशलतामा कुनै पनि कमी छैन। गोलरक्षक एलिसनदेखि फरवार्ड नेमारसम्म सबै खेलाडी विश्वस्तरीय र नाम चलेका क्लबमा खेलिरहेका छन्। उत्कृष्ट forward line superstar Neymar Junior, star Vinicius Junior, Raphinha जस्ता खेलाडीको कम्बोले विपक्षी टोलीको रक्षा पंक्ति कमजोर हुन सक्छ। विकल्पमा एन्ड्रेग, मार्टिनेली र रोयन जस्ता युवा स्टार हुनेछन्, जसले ब्राजिलको अट्याकिङ लाइनमा कुनै कमी हुने छैन। अनुभवी भरपर्दो मिडफिल्ड र रक्षा पंक्ति। ब्राजिलको रक्षा पंक्ति र मिडफिल्ड लाइन अनुभवी र निखारिएको भरपर्दो देखिन्छ। गोलरक्षक एलिसन पर्खालझैँ उभिँदा मिडफिल्डमा कासेमिरो, लुकास र ब्रुनो गुमाइरेसले अनुभवको भरपूर फाइदा उठाउनेछन्। अझ डिफेन्समा कप्तान मार्किनोस, एलेक्स सान्ड्रो, डानिलो लुइस र डग्लास सान्तोस हुँदा विपक्षी फरवार्ड लाइनलाई टेन्सन हुने देखिन्छ। कमजोर पक्ष के? नेमार फिट नहुनु समस्या। आधुनिक विश्व फुटबलमा छुट्टै पहिचान बनाउन सफल नेमार जुनियरलाई चोटको पिरलो छ। मांसपेशीमा समस्याका कारण नेमारले पहिलो खेल गुमाउने सम्मका चर्चा चलिरहेका छन्। टोलीले प्रमुख हतियार मानेका खेलाडी हुन् उनी। नेमारले ब्राजिलको राष्ट्रिय टोलीबाट सर्वाधिक 79 गोल गरेका छन्। उनको चोट लम्बियो भने समस्या पैदा हुन सक्छ। उपाधिको मानसिक दबाव। ब्राजिलका खेलाडीलाई विश्वकप उपाधिको दबाव छ। पछिल्लो 24 वर्षमा उपाधि जित्न नसक्दा फुटबलको उर्वर भूमि मानिने ब्राजिलमाथि आलोचना बढ्दो छ। पुर्खाको वीरताको गाथामा मात्रै रमाउन नसकिने भान गरेका खेलाडी जसरी पनि जित्ने रणनीतिमा उत्रिनेछन्। यस्तो अवस्थामा ट्रफी जित्ने मानसिक दबाव खेलाडीमा पर्न सक्छ। यसैमा ब्राजिलको दुर्भाग्य हुन सक्छ। पछिल्लो 5 विश्वकपमा सन् 2014मा घरेलु मैदानमा भएको विश्वकपमा सेमिफाइनल पुग्न बाहेक अन्यमा क्वार्टर फाइनलबाटै बाहिरिएको इतिहास छ। ब्राजिलको पोस्टर बाई नेमार। ब्राजिलले नेमारलाई पोस्टर बाईका रूपमा अघि सारेको छ। 34 वर्षीय नेमार चोटका कारण फुटबल करियरको उत्तरार्धमा छन्। कतिपयले उनको यो अन्तिम विश्वकप पनि भनेका छन्। जटिल परिस्थिति हुँदाहुँदै पनि उनलाई विश्वकप खेल्ने टोलीमा राख्नुको अर्थ उनको स्टारडम नै हो। ब्राजिलको राष्ट्रिय टोलीबाट 128 खेल खेलेका उनले 79 गोल गरेका छन्। विश्वकपमा 13 खेलमा 8 गोल उनको नाममा छ। ब्राजिलका लागि पेले र रोनाल्डो नाजारियापछि 3 फरक फरक विश्वकप अर्थात् संस्करणमा गोल गर्ने तेस्रो ब्राजिलियन खेलाडी हुन्। उनको नाममा सन् 2016 को ओलम्पिक पदक मेडल छ। फुटबल करियरमा युरोप हुँदै विश्वभरि छाएका उनी विश्वकप ट्रफीसहित सुखद विदाईको पर्खाइमा छन्। अन्तर्राष्ट्रिय उपाधिहरू र इतिहास। विश्व फुटबलकै सफल टोली ब्राजिल कृतिमानी 5 पटक फिफा विश्वकप ट्रफी उचालेको छ। सन् 1958, 1962, 1970, 1994 र 2002 गरी 5 पटक विश्वकप जित्ने ब्राजिल फुटबल इतिहासको एकमात्र राष्ट्र हो। अन्य अन्तर्राष्ट्रिय उपाधिमा 9 पटक कोपा अमेरिका, 4 पटक फिफा कन्फेडरेसन कप, 2 पटक ओलम्पिकमा स्वर्ण पदक जित्न सफल भएको इतिहास छ।
रोचक कुरा के छ भने ब्राजिल एकमात्र यस्तो राष्ट्र हो जसले विश्वकपमा सबै संस्करणमा सहभागिता जनाएको छ। सन् 1930मा सुरु भएको विश्वकप प्रतियोगिता सन् 2026मा 23औं संस्करणमा आइपुग्दा ब्राजिल हरेक विश्वकप खेल्ने सफल टोली हो। अन्त्यमा ब्राजिल अनि पेलेको चर्चा नहुने कुरै भएन। फुटबलमा कालो मोती उपनामले परिचित स्वर्गीय पेले फिफा विश्वकप फुटबल इतिहासमा 3 पटक ट्रफी जित्ने एकमात्रै खेलाडी हुन् र उनलाई ब्राजिल र विश्वले स्मरण गरिरहनेछ।
अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। कमजोर कार्य सम्पादन भएका 3 मन्त्री हटाउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह, स्वास्थ्य मन्त्री निशादेखि गीता र गौरी कुमारी पनि हिटलिस्टमा। प्रभावकारी कार्य सम्पादन नभए बालेन्द्रले एक्सन लिने। 5 दिने भारत भ्रमण सकेर फर्किए राजसभा सभापति रवि लामिछाने। रविलाई भारतले दिएको महत्वबारे तीव्र चासो, सीमा विवादबारे रविको मौनतामाथि प्रश्न।
तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन।
दुर्गा प्रसाईको नागरिक बचाउ अभियान र धवल शमशेरबीच पार्टी नयाँ दल खोल्ने सहमति। 11 बुँदे सहमतिमा अटेन राजतन्त्रको मुद्दा, राष्ट्रवादी शक्ति बन्ने दावी। परीक्षाको मर्यादा उल्लङ्घन गरेको भन्दै नष्ट गरिएका विद्युतीय उपकरणबारे उठ्यो प्रश्न। पानीमा डुबाएर नष्ट गर्ने निर्णयमा गोपनीयताको पेचिलो सवाल, निर्णय कार्यान्वयन भन्दै राज्यका निकाय दङ्ग।
फोर्ने र नष्ट गर्ने जुन काम गरेको छ यो कुनै पनि हालतमा राम्रो मान्न सकिँदैन।
र फिफा विश्वकपमा उपाधिको खोजीमा ब्राजिल, 20 वर्षको उपाधि खडेरीलाई लक्ष्यमा पुर्याउने पनि दबावमा खेलाडी। नेमारदेखि अन्य स्टार खेलाडीको भरमा ब्राजिल मैदान उत्रिँदै। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।